टेस्ला र स्पेस एक्सका मालिक इलन मस्कले अमेरिकामा नयाँ पार्टी गठन भएको घोषणा गरेका छन्। शनिबार उनले अमेरिका पार्टी गठन भएको घोषणा आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर र खर्च कटौती सम्बन्धी कानुन प्रमाणीकरण गरेको भोलिपल्ट विश्वकै धनाढ्य मस्कले अमेरिकामा नयाँ पार्टी गठनको घोषणा गरेका हुन्। तपाईहरूको स्वतन्त्रता फिर्ता गर्नका लागि अमेरिका पार्टी गठन गरेका छौँ, मस्कको भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। उनले अमेरिकीहरू नयाँ पार्टी चाहिरहेको दावी पनि गरे। तपाईहरूले चाहनु भएको अनुसार नयाँ राजनीतिक दल हुनेछ, उनले भनेका छन्। आफ्नो पार्टीले प्रविधि र नवप्रवर्तनलाई केन्द्रमा राखेर देशको विकासमा योगदान पुर्याउने पनि मस्कले बताएका छन्। मस्कले पार्टीको संरचनाबारे विस्तृत भनेका छैनन्। नयाँ पार्टी घोषणासँगै मस्क र ट्रम्प बीचको सम्बन्ध थप चिसिने आकलन गरिएको छ। अमेरिकाको दुवै सदनबाट पारित भएपछि ट्रम्पले प्रमाणीकरण गरिसकेको कर खर्च कटौती विधेयकलाई मस्कले घृणित र घिनलाग्दो भनेका थिए। ट्रम्प र रिपब्लिकनहरू भने त्यसलाई ठूलो र सुन्दर विधेयक, बिग ब्युटिफुल बिल भन्दै आएका छन्। यस विषयमा ट्रम्प र मस्कबीच झगडा समेत परेको थियो। दुवैजना व्यक्तिगत गालीगलौजमा उत्रिएर सो झगडाले उग्र रूप लिएको थियो। पछि दुईजनाबीच सुलह भएको थियो। त्यतिबेला मस्कले त्यसका लागि पछुतो पनि माने। तर सोही खर्च विधेयक सिनेटबाट पारित गर्ने बेला मस्कले फेरि सो झगडा बिउताएका थिए। रिपब्लिकन पार्टीको बहुमत भएको सिनेटबाट सो विधेयक पारित भए नयाँ पार्टी खोल्ने मस्कले धम्की दिएका थिए। यदि यो पागल खर्च विधेयक पारित भयो भने भोलिपल्टै अमेरिका पार्टी गठन हुनेछ। हाम्रो देशलाई डेमोक्र्याट रिपब्लिकन युनिपार्टीको अर्थात् एउटै दल विकल्प चाहिन्छ ताकि जनताको वास्तवमा आवाज होस्, उनले त्यतिबेला भनेका थिए। एक्समा 22 करोड फलोवर्स भएका मस्कले सरकारी खर्च कटौती गर्ने बाचा गरेर विधेयक पास गरे सबै रिपब्लिकन सांसदलाई प्राइमरीमा हराउने समेत धम्की दिएका थिए। मस्कले सो विधेयकको विरोध गरेपछि ट्रम्पले पनि उनका कम्पनीहरूलाई दिएको सरकारी अनुदान कटौती गर्ने धम्की दिएका थिए।